3 गोल भइसकेपछि अब हाम्रो खेलाडीहरूमा चाहिँ अब अलिकति हामीले जुन अर्को 3वटै राम्रो मौका पायौँ, त्यसमा चाहिँ हामीले गोल गरी 100% गोल हुने चान्सेस थियो। त्यसमा अब हामीले अलिकति क्याजुअल भइदियो होइन। त्यो हुनाले चाहिँ नि अब हामीलाई पछिल्लो 10 मिनट 12 मिनट जति अलिकति गाह्रो पनि भयो, गोल पनि खान पुग्यो। उहाँ अब राम्रै गोलकिपर हो। त्यो कुरामा चाहिँ नि हाम्रो पनि अलिकति राम्रो अब क्ल्यारिटी छ, किनभनेदेखि मोस्ट अफ the players अहिले आजको टिममा भनौँ हामीसँग जति पनि छन् लास्ट इयरदेखि नै खेलिरहेकोहरू छन् होइन। त्यसमा एक दुईजना तलमाथि हुनु अरू कुरा हो, तर अब यो अहिलेको जुन कोर टिम छ हाम्रो त्यसलाई चाहिँ हामी कन्टिन्यू नै गर्छौँ। अब मफसलको लागि मात्र तयारी गर्दैछौँ भन्नु पनि मिल्दैन। अब हाम्रो यहाँको प्रेजेन्ट सिनारियो अब कस्तो छ सबैलाई थाहा छ होइन। अब किनभने अब ओभियसली हामी त एनी टाइम लिगको लागि त रेडी गरिरहेकै हुन्छौँ, तर अब लिग हुने नहुने कुराहरूमा डिपेन्ड हुने कुराहरू त्यो सबै भनेको चाहिँ नि त्यही भएर हामीले यसैको लागि प्रिपरेसन गर्दैछौँ भन्ने स्थितिमा हामी छैनौँ नि त, किनभने हामीलाई थाहा छैन कुन टुर्नामेन्ट कहिले हुँदैछ। अब लकिली अब मफसलको tournament for this last 3-4 months भइरहेको छ, त्यही भएर अहिले हामीले चाहिँ नि यो मफसलको लागि चाहिँ नि अहिले करेन्टली चाहिँ नि त्यसैलाई फोकस गरिरहेको छौँ। ओभियसली लिग भयो भने हामी त्यसको लागि त अझ बढी प्रिपरेसन हामी गरिहाल्छौँ। खेलेर चाहिँ नि हामीले अब प्रोफेसनको कुरा गर्नुभएको भए यहाँदेखि चाहिँ नि अब 3-4 महिना हामीले मफसलमा काम गरेर फुटबल अब भनौँ न होइन, काम गरेरै भनौँ, काम गरेर चाहिँ नि हामीलाई सर्भाइभलको कुरा गर्नुभएको भएदेखि चाहिँ नि overall over the year round भनौँ न वर्ष दिनकै कुरामा चाहिँ नि हामीलाई त्यसरी हुँदैन। लिग नै हो मेन हुनुपर्ने कुरा चाहिँ नि, किनभने मफसलमा त अब हामीले यहाँ भनौँ न अब हामीलाई यो कुरा पनि थाहा छैन कि अब जस्तै अब हरेक टिमले चाहिँ नि अब जस्तै यो टिममा चाहिँ 8वटा टिमले कम्पिट गर्दैछ भने 8वटा टिमले चाहिँ हरेक खेलाडीहरूलाई चाहिँ नि महिनै पछिको कन्ट्र्याक्ट दिएको छ कि छैन त्यो कुराहरू पनि छ होइन। त्यही भएर चाहिँ पर म्याच गरेर त्यसरी नै अब चलिरहेको छ नि त। अब सिनारियो त्यही हो होइन, वास्तविकता त्यही भएर हुनाले चाहिँ नि अब लिग हुनैपर्छ। त्यो भयो भने मात्रै चाहिँ नि खेलाडीदेखि लिएर अल कोचेसदेखि लिएर क्लबहरूको सर्भाइभलको कुरा त्यसपछि आउँछ।